ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम मातृपितृचरण कमलेभ्यो नमः। ओम स्वाचार्यभ्यो नमः। ओम पूर्वाचार्यभ्यो नमः। आदरणीय श्रद्धेय श्रोता सज्जनहरू, यहाँहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतकथा सुन्ने क्रममा आज 21औं अध्याय यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। कथाको प्रारम्भमा यहाँहरूले पुष्पाञ्जली ग्रहण गर्नुपर्ने हुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब मन्त्र पुष्पाञ्जली ग्रहण भइसकेपछि अब 21औं अध्याय यहाँले अब श्रवण गर्न सक्नुहुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो। एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झिनु भएछ। त्यति भएपछि घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरेर शिवभट्ट र सती कहाँ नजिकै गएर भन्न लाग्नुभयो, हे माता पिता, हजुरहरूको कृपाले कन्यादान पाएँ, म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन। आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट ब्राह्मण भन्नुहुन्छ, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो के छ र? हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, अतः जान्छु नभन्नुहोस्। त्यति सुनेर शिव शर्मा भन्नुहुन्छ, हे माता, हे पिता, एकपल्ट जान दिनुहोस्, नरोक्नुहोस्। घरको हेरविचार गरेर म बरु छिट्टै आउनेछु, मेरो पनि को छ र? माता पिता सबै हजुर नै हुनुहुन्छ, इष्टमित्र पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण कारण पनि हजुर नै हुनुहुन्छ, गुरु र देवता पनि हजुर नै हुनुहुन्छ, मन परेको मिठो खान दिने पनि हजुर नै हुनुहुन्छ। हजुरहरूलाई छोडेर म कहाँ जान सक्छु र? यदि गएँ भने पनि थोरै समयको लागि जाने हो। यति आफ्नो स्वामीले पितासित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, हजुर पनि कहाँ जान मन गर्नुभएको हो? जाने भए मलाई पनि साथै लैजानुहोस्, अन्यथा म त जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? हजुर बिना म बाँच्न पनि सक्दिनँ। दुवैको परस्पर वार्तालाप हुन लाग्यो। यति गोमाले भनेको सुनेर शिव शर्मा भन्नुहुन्छ, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ, उकालो जानुपर्छ, अनेक दिन वनमै बस्नुपर्छ, वनमा अनेक किसिमका भय डर लाग्ने जन्तुहरूको डर हुन्छ। अनि तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै कतै नै निस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउँछौ, हेर तिमी नजाऊ। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरे तिमीलाई हरण गरेर लगिदियो भनेदेखि फेरि म के गर्नु? त्यसैले तिमी यहीँ बस, म घरमा गएर खबर बुझेर छिट्टै फर्कनेछु, 2 महिना जतिमा आइपुग्छु। 2 महिना भनेको कति हो र? त्यही 2 महिना 60 दिन, 62-65 दिन त हो नि। यति भनेर शिव शर्माले भनेको सुनेपछि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, म त हजुर बिना त 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोक कष्ट पाउले पर्वत चढ्नुपर्छ।
वनमा जानु बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ पनि भन्नुहुन्छ। हजुरले दुःख पाए म पनि दुःख पाउँला, हजुरको गति जस्तो हुन्छ त्यस्तै मेरो पनि गति होस्, मलाई केही पिर छैन। कस्तै भए पनि हजुरलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर हजुर जानुभयो भने म त हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनिसकेपछि शिव शर्मा भन्नुहुन्छ, हे ब्राह्मणी, त्यसो भएदेखि तिमीले माता पिता कहाँ गएर बिदा मागेर आऊ, म त के गर्नु, तिमी जान्छौ भन्छौ भनेदेखि हामी सँगै जाउँ। अब छोरी गएर माता पिता कहाँ गएर भन्न लागिन्, हे माता पिता, मलाई पनि स्वामीजीसितै जान दिनुहोस्। छोरीको वचन सुनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी भन्नुहुन्छ, ओहो मेरो छोरी, तिमी चाहिँ जान्छु नभन न, बुढेसकालमा पाएको एउटी छोरी तिमी पनि छाडेर गयो भने मेरो के हालत होला। हेर, श्री हरे नमः। तिमीले पनि छाडेर गयो भने हाम्रो हालत के होला। यत्रो सम्पत्तिको सुरक्षा गर्नुपर्छ अनि बुढेसकालको सेवा शुश्रूषा तिमीले नै गर्नुपर्छ। तिमी एउटी सन्तानको रूपमा तिमी एउटी छौ, तिमीले छाडेर गयो भने हाम्रो बिचल्ली हुनेछ। सधैँ औँसीको रात जस्तै हामीले बेहोर्नु पर्नेछ। अघि दशरथ राजाको श्रीराम र सीता जब वनवास जानुभयो त्यस न्युले नै दशरथ राजा प्राणान्त हुनुभयो। त्यस्तै गरेर हाम्रो पनि त्यस्तै हुनेछ। है नानी छोरी, तिमी जान्छु नभन, हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तिम्रा स्वामीलाई जान देऊ। उहाँ पनि 2 महिना पछाडि आउँछु भन्दै हुनुहुन्छ। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ दान व्रत तीर्थ सम्पूर्ण आफ्नै पुरुष नै हुनुहुन्छ। सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले हेर्नु भएकै छ, म के भनौँ। पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु केही पनि पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेऱ्यो भने त डेरी हुन्छ, पतिसित द्रोह गर्यो भने गोही हुनुपर्छ, पुरुषको वचन नमानी पापिनी हुनुपर्छ। लोग्नेदेखि लुकाएर खायो भने कुकुर्नी हुनुपर्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला। फेरि संसारमा कसैका पनि उमेर बढाएर कतै पनि छोरीहरू राखेका छैनन्। उमेर बढेका छोरीहरू माइतमा बसेका पनि छैनन्, बरु चाँडै गरेर हामी आउँछौँ। यति गोमाले भनेको सुनेपछि शिवभट्ट र सतीदेवीले भन्नुहुन्छ, हे गोमा, अब त्यसै गर्ने हो भने हामीले भन्नु के छ र, तिमीलाई यथेच्छसि तथा कुरु, जे मन लाग्छ त्यही गर। तिमी जान्छु भन्छौ भने आफ्नो श्रीमानसँग तिमी जान लागेकी छौ भने जाऊ, जानुपर्छ, स्वाभाविक कुरा हो। जाऊ भने आँखाबाट बर्र आँसु खसालेर वस्त्र अलङ्कार पहिराई प्रशस्त धन सम्पत्ति दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराए शिवभट्टले। गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु है। गोमाका साथीहरूलाई पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरिन् र आफ्ना साथीहरूलाई, ल है बस है साथी हो, म त जान्छु, पछि आउला न है, पिर नमान न, म आइहाल्छु नि, अथवा साथीहरूसँग म छुटिनु पर्यो, हाम्रो भेट अब फेरि म आएपछि हुन्छ। यसरी दोहोरो वार्ता गरेर सबैसित बिदा भई डोलीमा चढेर त्यहाँबाट गोमा ब्राह्मणी ज्वाइँ र छोरी शिवभट्टको घरबाट अब बिदा हुनुभयो भन्ने सम्मका कथा यो श्रीस्वस्थानी व्रतकथाको 21औं अध्यायमा पूर्ण भएको छ। ओम श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायाम शिव शर्मा स्वगृह गमनम नाम एकविंशोऽध्याय। देवी प्रपन्नार्ति हरे प्रसीद।
प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। श्री हरये नमः।